71 डेजमा है, 71 दिनमा मैले 4 किलो घटाएको छु। 4 किलो। पहिला 65 थियो, अहिले 61 छ केजी। यो रुख चाहिँ तपाईँको 170 मिलियन इयर्स अगो अरे। अब डाइनोसरले चाहिँ यसको घाँस खान्थ्यो अरे भन्छ। अब यहाँ चाहिँ बोट खेलाउँदो रहेछ नानीहरूलाई होला, नानीहरूलाई नै हो त्यो। जे होस् रमाइलो हो क्या यहाँनिर आएर घामहरू ताप्नु बस्नु, यहाँनिर हुन्छ नि एकदम मजाको।
सस टमेटो उयो ब्ल्याक सस त हाल्नु पर्दैन हौ, यहीँ छ यसको नहाल।
ल अहिले चाहिँ हामी छौँ कालिम्पोङ न्यू रेस्टुरेन्टमा। अन्त न्यू रेस्टुरेन्ट होइन यो, किन आएको भन्दा कालिम्पोङ चाहिँ किन आएको भन्दाखेरि चाहिँ ए हेर्नु न हालत, आज फेरि ब्लड टेस्ट, युरिन टेस्ट, के के हो, के के टेस्ट हो है। र मेरो चाहिँ दबाईहरू पनि ल्याउनु थियो, सकिरहेछ। अन्त आज चेकअप थियो र त्यसले गर्दाखेरि चाहिँ आएको है। आज फाले खाँदैछौँ। यो फाले चाहिँ दामी हुँदैछ। यहाँ चाहिँ दाम चाहिँ रहेछ यस्तो यस्तो रहेछ, तपाईँहरूले हेर्नुभयो होला दाम चाहिँ। लु अब खाइदिउँ है त फाले।
नुनै लागेन हौ, नुन लागेन भने हाल्नु ल।
ओके, फाले पनि टक्क काटिकन दिँदो रहेछ नि त है।
डिसेम्बरमा हामीले ए जनवरीमा आयो नि हो, त्यति बेला खाएन।
मिठो है, तर अलिक कडा रहेछ।
कडा रहेछ त, गुडियासँग चाहिँ नराम्रो हुन्छ।
आहा नुन त यस्तो त उयोतिर खाँदाखेरि किन नुन नलागेको है? घरमा त अलिकति हाल्दा लागिहाल्छ त है। म जहिले पनि याद गर्छु कि मोमो खाँदा, थुक्पा खाँदा क्या सुपतिर क्या नुनै लाग्दैन।
नुनै न मैले
ल
तिन खेप हालेँ सँगै
ल अहिले त अलिअलि लाग्दैछ।
लागेकै छैन।
कति दिन बादमा आज आइपी आएको है। र आइपी चाहिँ यस्तो रहेछ, मजाको होइन। र यहाँ I love Kalimpong लेखेको, ए I love Kalimpong. धेरै दिन बाद यहाँ आइपीमा आइरहेको छौँ। हाम्रो आमा चाहिँ ऊ पर बसिराख्नु भएको छ, ऊ पर देख्न सक्नुहुन्छ तपाईँहरूले है। र आइपीको नजारा पनि अलिक देखाइदिएको। अनि यता आइपीदेखि यता देखिने यो पारीहरू है, कालिम्पोङ सबै। र चेकअपमा आज मेरो मेन आउने चाहिँ के पर्यो भन्दाखेरि चाहिँ मेरो दबाईहरू सबै सकिएको थियो। अन्त आज चाहिँ आउनै पर्ने, आज या भोलि चाहिँ आउनै पर्ने। अन्त एकपल्ट चाहिँ त्यो चेकअपमा आउनु अगाडि चाहिँ ब्लड रिपोर्ट अन्त युरिनको रिपोर्ट लिएर चाहिँ आउनु भनेर डक्टरले भन्नुभएको थियो क्या। त्यहाँदेखि त्यहाँ डक्टरकोमा पनि गएर पनि त्यहाँ चेकअप हुन्छ अनि फाइनल रिपोर्ट आउँछ। अनि त्यो भुँडीमा जुन इन्फेक्सन भएको थियो त्योले कतिको जाति भयो अथवा के भयो है, त्यो रिपोर्ट आउँछ नि त। मेरो चाहिँ दबाई चाहिँ अब रेगुलर रूपमा खाइ नै रहेको छु मैले। अन्त एक्सर्साइजहरू पनि जोड हुँदैछ, अब हिँडाइहरू पनि जोड भइरहेको छ है। अनि त्यस्तै छ, हेर्दाखेरि हेल्दी नै देखियो पनि है। म चाहिँ अहिले अन्डर ट्रिटमेन्टमै छु भनौँ न। जुन अस्ति म बिमार भएर साह्रै भएर है हस्पिटल नै एडमिट भएँ 25 डिसेम्बरको दिन है। त्यहाँदेखि चाहिँ अहिले हेर्दा एकदम हेल्दी नै देख्यौँ। अहिले ट्रिटमेन्ट चलिरहेको छ मेरो, खानाहरू पुरा बार्नु परिरहेको छ। पेटमा चाहिँ मेरो इन्फेक्सन भएको छ है, भएको थियो भनौँ न। अहिले चाहिँ अब त्यही दबाईहरू लिइरहेको छु, जाति चाहिँ भइसकेको छ भनौँ। अन्त र पनि एकपल्ट अब ब्लडमा के के छ अब सबै के चेक गर्छ नि त डक्टरले होइन, अहिले के चेन्जेसहरू आएछ, प्रेसरहरू चेक गर्छ होइन, अन्त सुगरहरू चेक गर्छ, अन्त युरिनमा चेक गर्छ, सबै चेक गर्छ नि त। सो त्यही कारण चाहिँ आज आएको। अनि यहाँ आइपीमा पनि एकछिन निक्लेको है। अझै एउटा अब दुईवटा टेस्ट छ मेरो, युरिन टेस्ट पनि रहेको छ अझै है, तिनवटा टेस्ट रहेछ अझै मेरो। र त्यही कारण आएको। अन्त त्यही हो, आइपीको चाहिँ अलिकति नजारा तपाईँहरूलाई म देखाइराखिदिएको। यहाँ बसेर फोटो खिच्ने है त। यहाँनिर पनि मजाको छ यो बसेर है, यताउता यहाँ बस्ने, प्रोग्रामहरू गर्ने, कन्सर्टहरू गर्ने दामी छ। अन्त यो इन्डस्ट्रियल पार्क, यो यहाँको बोर्ड, यो चाहिँ अफिसियल बोर्ड। र यहाँ चाहिँ पिङ खेल्ने, यहाँ थुप्रोले पिङ खेलिरहेको देख्छु म है भिडियोतिर। अन्त यहाँनिर है हाम्रो शहीद सीके प्रधानज्यूको है यो मूर्तिको स्थापना, उहाँको मूर्ति है। लु साथी, आइपीमा भिडियो बनाउँदै बनाउँदै गर्दाखेरि यहाँ एउटा रुख देखेँ मैले। र यो रुख चाहिँ अस्ति मैले कहाँनिर देखेको भन्दाखेरि यो रुखको बारेमा मलाई पनि थाहा थिएन त्यति साह्रो। अन्त मैले चाहिँ भाग्य नेउपाने जो नेपालको प्रख्यात भ्लगर या कालिम्पोङमा आउनुभएको थियो, उसकै भ्लगमा मैले कता कता देखेको हो। मैले कता फेसबुक कि कतातिर देख्दै थिएँ। र यो चाहिँ भयङ्करै पुरानो रुख अरे भन्ने मैले सुनेको थिएँ कि। लु तपाईँहरूलाई पनि आज म देखाउँदैछु। यो रुख चाहिँ तपाईँको यहाँ हेर्नु 170 मिलियन इयर्स अगो अरे। अब डाइनोसरले चाहिँ यसको घाँस खान्थ्यो अरे भन्छ। अब यसको यो रुखको चाहिँ घाँस खान्थ्यो अरे अब डाइनोसरले हो। र यो चाहिँ भित्रबाट चाहिँ हेर्दाखेरि यो रुख यहाँभित्रबाट हेर्दाखेरि चाहिँ खोक्रो छ, अब यो खोक्रो छ यो रुख भित्रबाट हेर्दा हो। तर बाहिरबाट चाहिँ फेरि मजाको रुख रहेछ। म चाहिँ कन्फ्युज भएँ, अस्ति मैले भ्लगमा चाहिँ देखेको थिएँ, भ्लगमा देख्दा चाहिँ उयो रुख जस्तो लाग्यो कि मलाई चाहिँ, होइन रहेछ यो रहेछ रुख चाहिँ। हेर्नु न अम्बो, धेरैभन्दा धेरै पुरानो रुख। र यो कुरा चाहिँ मलाई पनि थाहा थिएन है, हामी कालिम्पोङ यताकै भएर मलाई पनि थाहा थिएन। यो चाहिँ मैले भ्लगमा देखेको थिएँ अलिकति क्या। यहाँ चाहिँ बोट खेलाउँदा रहेछ नानीहरूलाई होला, नानीहरूलाई नै हो त्यो यसो हेर्दा। तर जे होस् रमाइलो हो क्या यहाँनिर आएर घामहरू ताप्नु बस्नु, यहाँनिर हुन्छ नि एकदम मजाको दामी क्या। यसमा चाहिँ खाब्जे यसरी डुबाउनुपर्छ हो चियामा, अन्त यसरी खानुपर्छ। दामी हुन्छ। 3 बजीको 3 बजी दिउँसोको 3 बजीको चियामा चाहिँ नि यस्तो खाब्जे डुबाएर चियामा डुबाएर खानु दामी हुन्छ। सो मेरो हातमा रिपोर्ट छ है, रिपोर्ट छ। अनि खुसीको कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ आजदेखि म फुल्ली है मेडिकली क्लियर्ड क्या। आजदेखि म एकदमै हुन्छ नि बिमार जुन अस्ति मलाई थियो नि त्यसको आज सबै रिपोर्टहरू आएको छ र मलाई के पनि छैन, अहिले एकदम नर्मल छ क्या। अनि अलिकति डर अथवा टेन्सन चाहिँ केमा थियो भन्दाखेरि त्यो उयो सुगरहरू त एकदम नर्मल होइन, अनि प्रेसर पनि नर्मल होइन। अस्ति चाहिँ प्रेसर चाहिँ हाई थियो अलिक क्या, त्यो पनि नर्मल भएछ। अन्त मेन चाहिँ मलाई चाहिँ टेन्सन चाहिँ के थियो भन्दाखेरि चाहिँ युरिनको क्या, युरिनको रिपोर्ट पनि एकदम नर्मल आएको छ। अनि अर्को दुईवटा टेस्ट थियो, त्यो टेस्ट भुँडीको त्यो पनि एकदम नर्मल आएको छ है। सो आजदेखि म एकदम मेडिकली है एकदमै स्वास्थ्य भनौँ न होइन, र एकदमै खुसीको कुरा हो। र यो चाहिँ मैले कसरी पोसिबल गराएँ भन्दाखेरि चाहिँ हुन त दबाई अहिले पनि दिइरहेको छ, दबाई अहिले पनि छ मेरो, लगभग 1 महिनाको चाहिँ दबाई छ है। अनि खानापिना बार्नुपर्ने छ, एक्सर्साइज वर्कआउट त्यो वकहरू एकदमै कन्टिन्यू राख्नुपर्छ। तर मैले एकदमै मेरो अस्वस्थ शरीरलाई चाहिँ कसरी स्वास्थ्यमा परिणत गरेँ भन्दाखेरि चाहिँ वक गरेर क्या। मेन चाहिँ मेरो 80% चाहिँ हुन्छ नि शरीरबाट पसिना निकालेर जाति भएको खासमा यो बिमारहरू शरीरमा भएको। अन्त अर्को कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ 71 डेजमा है, 71 दिनमा मैले 4 किलो घटाएको छु। 4 किलो, पहिला 65 थियो, अहिले 61 छ केजी होइन। र हुन्छ नि एकदमै एकदमै हल्का एकदमै खुल्ला भइरहेछ क्या जिउ। यति चाहिँ मैले ठिक्कै म चाहिँ 58 to 60 चाहिँ मेरो टार्गेट छ, 58 भन्दा मुनि नजाने, 60 भन्दा ओभर नजाने क्या। सो एकदमै स्वास्थ्य एकदमै क्लियर भयो आजदेखि म, अनि एकदमै ह्याप्पी छु। र भोलिदेखि झन् मजाले एक्सर्साइजहरू गर्ने र यो हेल्थलाई चाहिँ एकदमै हुन्छ नि हेल्थ कन्सियस भएर हेल्थपट्टि पुरै ध्यान दिने, खानापिनामा पुरै ध्यान दिने मैले यो साल चाहिँ सोचेको छु। र कालिम्पोङ गयौँ आयौँ है, आज घरमै छौँ। र बिमार अस्ति त्यही त अघि मैले भ्लगमै भनिहालेँ, जुन बिमार भएको थिएँ भुँडीको बिमार थियो मलाई चाहिँ इन्फेक्सन, सो त्यो इन्फेक्सन अहिले जाति भइसकेको छ। सो यति हो खुसीको कुरा मेरो लागि है, र मलाई जस जसले माया गर्नुहुन्छ उहाँहरूको लागि पनि। र यति भन्दै आजको लागि यो भ्लगबाट तपाईँहरूदेखि म बिदा लिँदैछु। अर्को भ्लगमा चाँडै भेट्ने बाचा भयो। ल राखेँ है त आजलाई।